थाहा छ रवि लामिछाने को यहाँ पनि अलिकति प्रसङ्ग आउँछ। धेरैले मलाई दिल निशानी मगरसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने यो प्रश्न सोधिदिनु होला, जो कि एकदमै लाखौँको आवाज सम्बोधन गरेर यो कार्यक्रम मार्फत एउटा प्रब्लम र सोलुसन दिइराख्नु भएको छ, तर तपाईँले किन विरोध गर्नुभयो? यो विषयमा चाहिँ अलिकति खोलिदिनुहोस् न, खुलेर आजै बहस गरौँ, मनमा कुनै किसिमको नराख्नु।
उहाँ सम्मानित होइन न, उहाँ सम्मानित पात्र हो, सबै कुरा देश विदेश देखेको एउटा ऊर्जाशील युवा हो।
हजुर
उहाँले सबै सुविधाहरू त्यागेर छोडेर अमेरिकाबाट नेपाल आउनुभएको हो र मुलुकमा केही नयाँ काम गरौँ भनेर अगाडि बढिरहनु भएको छ। र उहाँको जो ऊर्जा छ, उहाँको जो काम गर्ने तरिका छ, त्यो एकदमै म त्यसको पनि प्रशंसकै हो। मैले उहाँलाई उहाँको कार्यक्रम सुरु भइसकेपछि पनि हाम्रो भेटघाट व्यक्तिगत रूपमा एक दुईचोटि भएकै हुन्। त्यसमा उहाँलाई मेरो व्यक्तिगत रूपमा मेरो भन्नु केही छैन। तर समस्या के भयो भने मेरो स्ट्याटस मैले जुन लेखेँ त्यो लेख्दाखेरि चाहिँ मलाई के थिएन भनेदेखि संसारभरिबाट यसरी मेरा विरुद्ध मान्छेहरू आउलान् भन्ने मलाई अपेक्षा थिएन।
हजुर
मलाई के थियो भने निशानले भनेको पनि त ठिकै हो होइन भन्ने लाग्ला, सोच्लान् भन्ने थियो। तर मैले अहिले यहाँ विशेष रूपमा एउटा कुरा उठाउँछु, त्यो कुरा तपाईँले पनि सम्बन्धित निकायमा पुऱ्याइदिनुहोस्, दर्शक र पाठकहरूलाई तपाईँले यो कुरा म्यासेज पठाइदिनुहोस्। म उहाँको बारेमा एक दुई मिनटमा भन्छु। एउटा कुरा के भने उहाँको कार्यक्रम निकै चर्चित छ।
हजुर भन्नुहोस्।
उहाँले अन्यायमा, पीडामा, दुःखमा परेका मान्छेहरूलाई उद्धार गर्नुभएको छ, एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहनु भएको छ, त्यो ठिक छ। र उहाँको यस्तो चर्चित कार्यक्रम भइसकेपछि यो कार्यक्रमको बारेमा सकारात्मक वा नकारात्मक टिप्पणीहरू मार्केटमा आउनु, बजारमा आउनु, मिडियामा आउनु, सामाजिक सञ्जालमा आउनु स्वाभाविक छ होइन। किनभने उहाँको कार्यक्रम गुमनाम भएको भए, उहाँको कार्यक्रम कसैले पनि नसुन्ने भएको भए वा उहाँको कार्यक्रमको कुनै पनि स्तरै नभएको भए, स्तरहीन भएको भए कसैले पनि चासो दिने थिएन, प्रश्न उठाउनु थिएनन्, टिप्पणी उठाउनु थिएनन्। तर उहाँको कार्यक्रम छ अथवा उहाँले गर्दै हुनुहुन्छ, उहाँका विरुद्धमा धेरै सकारात्मक भाइबहरू पनि आइरहेछ, एक दुईवटा टिप्पणीहरू पनि आइरहेछ। त्यसकारण उहाँ जस्तो एउटा राम्रो कुशल पत्रकार जस्तो व्यक्तित्वले कसले के भन्छ होइन, सानातिना फेसबुकमा कसले के लेख्छ होइन, कार्यक्रममा कसले के भन्छ भनेर त्यसका पछि दौडिनु हुँदैन जस्तो लाग्छ। किनभने एउटा कार्यक्रम हो, मान्छेले आफ्नो आफ्नो टिप्पणी धारणा राख्न पाउने उनीहरूको अधिकारको कुरा हो होइन। जस्तो तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, तपाईँको ओन्स नेपालबाट मलाई इन्टरभ्यू लिइरहनु भएको छ, म बोलिरहेको छु, तपाईँले क्वेसन गरिरहनु भएको छ होइन। यसको मतलब यो होइन कि तपाईँको बारेमा कसैले पनि प्रश्न उठाउन नपाउने होइन, तपाईँले दिल निशानलाई नराम्रो सोधिस् भन्न नपाउने अथवा दिल निशानी तैँले यो बोल्नु हुँदैन थियो भन्नै नपाउने भन्ने त होइन नि त होइन। तपाईँ 100% क्यापेबल, म चाहिँ 100% ठिक भन्ने त होइन नि। यो संसारमा नो बडी क्यापेबल 100% के होइन। त्यसकारण उहाँको बारेमा कसैले सकारात्मक टिप्पणी गर्न सक्ला, कसैले नकारात्मक टिप्पणी गर्न सक्ला, त्यसलाई एउटा आलोचनाको रूपमा लिनु पर्यो होइन। त्यस्तो होइन कि ट्रिट फर ट्र्याप त्यस्तो गर्नु भएन। मैले पनि एउटा फिलिङ आयो, मलाई एउटा भावना आयो, रविजीले यस्तो चाहिँ नगर्दै हुन्थ्यो कि भनेर स्ट्याटस लेखेँ। उहाँले मलाई उहाँको त्यत्रो कार्यक्रमबाट मलाई जवाफ दिनुपर्ने आवश्यकतै थिएन। अस्ति भर्खर दिनेश डिसीजीले सामान्य कुराहरू भन्नुभएको रहेछ, उहाँले पनि त्यसलाई पनि हङ्गामा तरिकाले रिप्लाई दिनुभयो। यसरी रिप्लाई दिँदै जाने हो भने त उहाँ थाक्नुहुन्छ, कतिको रिप्लाई दिनुहुन्छ उहाँ होइन। किनभने आलोचना अब दिल निशानी मगर अलिअलि मान्छेले चिन्थे, दिनेश डिसी अलिअलि मान्छेले चिन्थे र सुन्नुहोस्, अलिअलि चिन्थे र उहाँको कानसम्म पुग्यो होला, तर अन्य पनि आलोचना गर्नेहरू छन्।
होइन दिल सर, यहाँनिर प्रश्न
त्यसरी एउटा चर्चित व्यक्तित्व, एउटा चर्चित पत्रकार, एउटा देशको लागि केही गर्छु भन्ने एउटा चाहिँ नि उत्साह लिएर नेपालमा बसेको एउटा स्वाभिमानी मान्छे होइन, एउटा क मान्छेले के भन्छ, ख मान्छेले के भन्छ होइन, होमबहादुरले के भन्छ, श्यामबहादुरले के भन्छ भनेर त्यसका पछाडि हिँड्नु बेकार छ। र अर्को कुरा, उहाँका समर्थकहरू जति पनि हुनुहुन्छ, म पनि समर्थकै हो होला, एउटा कालखण्डमा मैले लेखा होला, त्यो पनि मैले उहाँको सबै पुरै कार्यक्रमको विरोध गरेर लेखा होइन। एउटा कुनै विषय थियो त्यो मलाई मन परेको थिएन, जस्तो कि त्यहाँ पैसाको लेनदेनको विषयको थियो, त्यो बेला मैले हेरेको, त्यो चाहिँ यो पैसाको लेनदेन त हुन पनि सक्छ नहुन पनि सक्छ होइन। तपाईँले पनि त मलाई भोलि बिहान दिल निशानी मगरले मबाट 1 करोड लयो फिर्ता दिएन भन्न सक्नुहुन्छ, पेपर फेक डकुमेन्ट जति पनि बन्छ। अनि मलाई त्यतिखेर के लागेको थियो भने यो अलिकति सेन्सिटिभ इस्यु भएन र we should not investigate यसको बारेमा अलिकति धेरै गर्नु सुन्नु।
त्यसलाई पब्लिस गर्नु भएन, त्यस्तो कुरालाई पब्लिस गर्नु भएन भन्ने मान्यता हो तपाईँको।
अनि त्यसपछि त्यो हेरिसकेपछि मैले त्यस्तो कुनै योजना नबनाइकन मैले ऱ्यान्डमली अलिकता यो इन्भेस्टिगेसनको पाटो चाहिँ थियो है, जर्नालिजमको पाटो पनि हो।
यसलाई उजागर गर्नु त पर्छु नै, तर अलिकति इन्भेस्टिगेसन पाटो चाहिँ यहाँ अलिकति चुकेको छ कि भनेर मैले पुलिसलाई पनि अलिकति रिलेटेड गरेर गर्नुपर्छ भनेर मैले स्ट्याटस लेखेको थिएँ। तर यहाँ त हङ्गामै भयो। हेर्नुहोस्, यहाँ त यस्तो हङ्गामा भयो कि सारा रवि लामिछाने सारा टिभीकै विरुद्धमा लागेको जस्तो भयो। र अर्को कुरा
दोस्रो, तपाईँलाई त्यसपछि अझ अट्याक भयो नि धुर्मु सुन्तलीको बारेमा तपाईँले के भन्नुभएको थियो र किन अट्याक भयो?
है,
पछि तपाईँले हरेक देश तथा प्रवासका हरेक ठाउँमा अहिले ओएस नेपालको अभियानले एक किसिमको छुट्टै ढोल पिटिरहेको छ।
मान्छेहरू हेर्नु।
तपाईँलाई थाहा छ 3 करोड नेपालीको मनमा बस्न सफल ओएस नेपालको विशेष कार्यक्रममा हामीले आज एकजना लेखक विश्लेषक दिल निशानी मगरलाई निम्त्याएका छौँ। पछिल्लो समयमा एउटा 10 वर्ष जनयुद्धमा माओवादी पार्टी र एमाले पार्टी पछिल्लो समय जो स्थापित दुईटा पार्टी मिलेर एउटा ठुलो शक्ति बनेको छ र त्यो विषयमा पनि उहाँको के छ धारणा हामी बुझ्ने प्रयास गर्नेछौँ। दिल सर, तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत छ।
Thank you so much, thank you, धन्यवाद हजुरलाई।
र एउटा युवा हुनुहुन्छ, नेपालको राजनीतिलाई एकदम नजिकबाट निहाल्दै आउनुभएको छ, लेख्नु पनि हुन्छ र अहिले जुन यो कम्युनिस्ट नेकपाको एउटा जन्म भएको छ, कुन रूपमा लिनुभएको छ तपाईँले?
यो अब एउटा स्वाभाविक राजनैतिक घटनाक्रमको एउटा अध्याय, मतलब कि एउटा नयाँ चरणमा मुलुक प्रवेश गरेको छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
तर यो अध्यायको परीक्षण हुन बाँकी छ, यो अध्यायले काम गर्नु बाँकी छ, वा भनौँ यो समीकरणले मुलुकलाई समृद्धिको दिशामा लैजाने हो कि होइन भन्ने कुरा परीक्षणको अवधिमा छ। त्यसैले अब पक्कै पनि मिलेर जाने कुरा, सँगसँगै अगाडि बढ्ने कुरा र धेरै दलहरूले अथवा धेरै राजनीतिक दलहरूले उनीहरूको आआफ्नो इन्ट्रेस्टले होइन थिलो थिलो भइसकेको यो मुलुकमा पक्कै पनि पार्टीहरूले एकता गर्नु त धेरै राम्रो कुरा हो।
हजुर
तर म त्यति उत्साहित किन छैन भनेदेखि चाहिँ समय अझै बाँकी छ, हामी कुर्नुपर्छ। सरकारको गतिविधि हामी निहाल्दैछौँ नजिकबाट, आम जनताले नागरिकको स्तरबाट पनि निहाल्दैछन्, बुद्धिजीवी सर्कलहरूले, तपाईँ जस्तो सञ्चारकर्मी पत्रकारहरूले पनि सञ्चारको डे बाई डे ड्युटी होइन, उनीहरूले जे गरिरहेछन् त्यो पनि हामी सबै निहाल्दैछौँ।
हजुर
त्यसकारण अहिले नै हामी फुर्किनुपर्ने अथवा अहिले नै हामी मात्तिनुपर्ने र सबै काम भइसक्यो चुट्कीको भरमा भनेर उत्साहित हुनुपर्ने वातावरण त निर्माण भइसकेका छैन।
हजुर।
तर हामी एउटा नयाँ अध्यायमा अथवा एउटा नयाँ चरणमा हामी प्रवेश गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
र यो जुन नेकपा एउटा यो पार्टी छ र त्यो पार्टी अहिले सरकारमा पनि छ। तपाईँलाई थाहा छ 10 वर्ष जनयुद्ध लडेका र जो माओवादी भित्रकै पनि नेताहरू, विभिन्न युवा नेताहरूले लाई प्रचण्डले माओवादीलाई एमालेमा विलय गरायो भन्ने आरोप छ, या विलय भएकै हो दिल सर?
हजुर हजुर,
के हो?
होइन, उसो त नेकपा एमालेलाई पनि माओवादीमा विलय भयो भन्ने भन्छ।
हजुर
यहाँनिर हामी तर्क कसरी गरौँ भने अब तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले यी दुईवटा तत्कालीन राजनीतिक दलहरू अब नेपाली राजनीतिको इतिहासमा छन् तर अस्तित्वमा रहेनन्। निर्वाचन आयोग भन्नुहोस् अथवा पार्टी दर्ता गर्ने कार्यालय भन्नुहोस्, त्यहाँ नयाँ पार्टीको दर्ता आधिकारिक रूपमा वैधानिक रूपमा भइसकेको अवस्थामा र नेपाल कम्युनिस्ट पार्टी नामाकरण भइरहेको सन्दर्भमा अब नेकपा एमालेको लिगेसी अथवा माओवादी केन्द्रको लिगेसी, यी तत्कालीन जो पार्टीहरू थिए कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू, उनीहरू दुवै पार्टीको नाम त अब परिवर्तन भइसक्यो र यिनीहरू एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा आइपुगे। र यो कुरा दुवै पार्टीका अध्यक्षहरूले एकता हुनुभन्दा पूर्वका कार्यक्रमहरूमा पनि भन्दै आइरहेका छन् कि अब एमाले पनि रहँदैन, माओवादी पनि रहँदैन, अब कम्युनिस्ट पार्टी नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने छ। तर पनि पार्टी एकता भइरहँदा अथवा दुई पार्टी मिलेर वामपन्थी एकताको नयाँ प्रारूपहरू तयार भइरहँदा अथवा नयाँ पार्टी निर्माण हुँदा फेरि तत्कालीन नेकपा एमालेमा असन्तुष्टि पक्षहरू छैनन् अथवा नेकपा माओवादी केन्द्रमा असन्तुष्टि पक्षहरू थिएनन् भन्ने चाहिँ होइन फेरि, होइन।
हजुर
जस्तो लिडरसिपले निर्णय गर्यो, नेकपा एमाले, तत्कालीन नेकपा एमालेबाट केपी शर्मा ओलीज्यूले निर्णय गर्नुभयो, तत्कालीन माओवादी केन्द्रबाट प्रचण्डज्यूले निर्णय गर्नुभयो र चिज अगाडि बढ्यो, त्यो सकारात्मक छ, राम्रो छ र आम वामपन्थी, आम कम्युनिस्ट जगतले यसलाई हर्षोल्लासको रूपमा लिनुपर्छ र दक्षिण एसियाकै कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी नेपालमा भएको छ। तर फेरि पार्टी एकता सँगसँगै हिजोको लिगेसी जो नेकपा माओवादीको थियो त्यसमा चाहिँ फेरि पनि नेताहरू कहीँ न कहीँ असन्तुष्टि भएको पो हो कि, अथवा लिडरले कतै न कतै गलत काम गरेको पो हो कि भन्ने आशंकाहरू जन्मिराखेका छन्।
हजुर।
माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रका धेरै लिडरसिपहरूमा त्यो कुराहरू जन्मिरहेका छन्। तपाईँ एमालेमा हेर्नुहुन्छ भने पनि भीम रावलजीहरू लगायतहरूको एउटा एक खालको असन्तुष्टिहरू, शङ्कर पोखरेलहरू, यिनीहरूको एक खालको असन्तुष्टिहरू तपाईँले देख्न पाउनुहुन्थ्यो। तर पनि फेरि लिडरले मुलुकलाई सही समयमा सही निकास दिनको लागि चिजहरूलाई अगाडि लगेर बढाइसकेपछि त्यसमा फेरि स्वीकार्नुको विकल्प त छैन। तर हामीले अब यो नयाँ कम्युनिस्ट पार्टी जो बन्यो, त्यो एउटा वामपन्थी पार्टी निर्माण भएर जसरी मुलुकलाई समृद्धिको दिशामा अगाडि लैजाने र डेमोक्रेट पार्टी नेपाली काङ्ग्रेस जो छ त्यसमा केही प्रजातान्त्रिक शक्तिहरू पनि छन् र नेकपा नेपाल कम्युनिस्ट पार्टी छ। अब यो मुलुकमा दुईवटा पार्टी मात्रै रहने, अन्य साना दलहरूले राष्ट्रिय दलको हैसियत पनि कायम गर्न नसक्ने अवस्थामा अब यो दुईटा पार्टीले मुलुकको लागि हित गर्छन् अथवा राष्ट्रलाई समृद्धिको निकासमा लैजान्छन् भन्ने अपेक्षा छ। त्यो अपेक्षा अनुसार अथवा समृद्धिको सपनाको अपेक्षा अनुसार हामीले यो पार्टी एकतालाई स्वीकार्नुको विकल्पै छैन। हामीले समृद्धि होला कि भनिकन 5 वर्ष यो सरकारलाई साथ दिनुको पनि विकल्प छैन। तर फेरि यो भन्दै गर्दा हामीले, तपाईँ हामी जस्तो युवा वर्गले, खास गरी सञ्चारकर्मी वर्ग, पत्रकार वर्ग, बुद्धिजीवी वर्ग, थिङ्क ट्याङ्कहरू, यो देशलाई माया गर्ने विभिन्न शक्तिहरूले फेरि होइन देशलाई समृद्धिको निकासमा अगाडि लैजाने भन्दै गर्दा वाम एकता भयो भनेर हर्षोल्लास मनाउँदै गर्दा फेरि हामीले हाम्रो आलोचनात्मक चेत अथवा प्रश्न गर्न पाउने अधिकार होइन, यो सरकारका प्रति गठबन्धन भनौँ अथवा कम्युनिस्ट पार्टीका प्रति, सरकारका मन्त्रीहरूले गर्दै आएका काम कर्तव्यहरूका प्रति र देशभरि रहेका गाउँपालिका, नगरपालिका, महानगरपालिकाका प्रति उहाँहरूले गर्दै आएका कामहरू, सरकारले जनतालाई डेलिभरी गरिरहेका कामहरूको बारेमा तपाईँ हामीले फेरि आलोचनात्मक प्रश्न अथवा आलोचनात्मक विरोध चाहिँ हामीले फेरि गर्दै आउनुपर्छ।
हजुर।
जस्तो कि तपाईँ पछिल्लो समयमा हजुर
भनेपछि नागरिकको आवाजलाई सम्बोधन गर्ने, नागरिकको जुन एउटा पीडा छ त्यसलाई बुझ्ने र जनताका आवाजलाई सुन्ने हो भने राजु थापा जो 12 वर्षदेखि टेलिभिजनमा कार्यरत व्यक्तित्व, तपाईँ हामी जस्तै एउटा स्वतन्त्र पत्रकार, उहाँलाई मन्त्रीले ठाडो आदेशमा दिइएको भन्दै उहाँ आफै अब अहिले पीडित हुनुहुन्छ नि, योलाई कुन रूपमा लिनुहुन्छ? हिजो तपाईँलाई थाहा छ देउवाले भन्नुभएको थियो चुनाव हुनुभन्दा अगाडि कि यदि के अरे यो नेकपा या यो वाम गठबन्धन मिलेर भोलि एउटै पार्टी शक्तिशाली बन्यो भने एउटा अधिनायकवाद निम्ति आउँछ, देशमा चाहिँ बोल्न पाउँदैनन् जनता, बोल्न पनि पाउँदैनन् भनेको थिए। त्यस्तै त्यस्तै लक्षणहरू देखा परिरहेको छ नि, के भन्नु छ? तपाईँ एकदम नजिकबाट निहालिरहनु भएको छ।
हजुर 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 माघ 19मा राजाले जसरी जनताका अधिकारहरूलाई आफ्नो कब्जामा लिने प्रयास गरे र त्यस लगायतका अघिल्ला कालखण्डहरूमा जसरी पञ्चायतहरूले, राणाहरूले नेपाली मिडियाहरूलाई आफ्नो एक छत्र, एउटा आफ्नो पेवा सम्पत्ति जस्तो ठान्दै आए, त्यसको लिगेसी अथवा त्यसको परम्परा अहिलेको हाम्रा केही नेताहरू, यसलाई मूलतः म सबै सरकारलाई म दोष दिन चाहन्न, किनभने हाम्रो गोकुल बास्कोटाजी सञ्चार सूचना तथा सञ्चार मन्त्रीले जुन खालको हरकत गर्नुभयो त्यसमा स्वयं प्रधानमन्त्रीज्यू पनि खुसी हुनुहुन्न, अन्य मन्त्रीहरू पनि खुसी हुनुहुन्न भन्ने कुरा बुझिन्छ।
हजुर
त्यस कारण उहाँ यो जुन निर्णय गर्नुभयो, हाम्रो नेपाल टेलिभिजनका पत्रकार राजु थापाजीलाई उहाँले ठाडो आदेश दिएर निकाल्नुभयो। मलाई लाग्छ यो गोकुलजीको नितान्त व्यक्तिगत निर्णय भए पनि उहाँ नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री प्रवक्ता जस्तो मान्छे भइसकेका हुनाले यो उहाँको व्यक्तिगत निजी मामिला मात्र होइन, यो राष्ट्रको कुरा हो, यो एउटा चाहिँ देशको प्रवक्ताले गरेको हरकतको कुरा हो।
हजुर
त्यस कारण मलाई के लाग्छ भने नेपालको लेखन पत्रकारिता पृष्ठ पोषण गर्ने खालको देखिन्छ। जस्तो नेताहरूले पनि राजनीतिक दलहरूले पनि पत्रकारहरूलाई यिनी हाम्रै हुन्, यिनले हाम्रो फेभरमा लेख्छन्, यिनले हाम्रो विरुद्धमा बोल्ने आँट गर्दैनन्, यिनले हाम्रा प्रति प्रश्न उठाउनु हुँदैन र त्यो हैसियत यिनले राख्दैनन् भन्ने नेताहरूमा त्यो छ, हिजोदेखि नै छ। किन छ भन्दाखेरि पत्रकारहरूको पनि विभिन्न सङ्घ सङ्गठन छ र ती सङ्घ सङ्गठनहरू चाहिँ नि दलहरूको वकालतमा अथवा पृष्ठपोषणमा लाग्छन्, तिनले विरोध गर्दैनन्, मिडियामा सपोर्ट गर्छन् अथवा मिडिया फ्रेन्डली काम गर्छन् नेताहरूको लागि। त्यसकारण यस्तो लिगेसी नेताहरू बीच र पत्रकारहरू बीचमा भएको हुनाले गोकुलजीलाई के भ्रम पर्यो भनेदेखि चाहिँ नि नेकपा एमालेमा आस्था राख्ने पत्रकार बाहेक अरू पत्रकारै होइनन्, भन्नुभयो नि। कुरा यहाँबाट आउँछ है, भन्नुभयो नि कुरा। मतलब प्रेस चौतारी भन्ने तत्कालीन नेकपा एमालेको पत्रकार सङ्गठन हो, प्रेस सेन्टर नेकपा माओवादीको प्रेस युनियन,
हजुर।
नेपाली काङ्ग्रेस निकटका होइन। र राजुजीलाई म व्यक्ति वास्तवमा भन्यो भने चिन्दैन, उहाँ कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छैन, उहाँका व्यक्तिगत जानकारी, व्यक्तिगत सम्पर्क, व्यक्तिगत कहाँ के गर्नुहुन्छ बस्नुहुन्छ, उहाँको घर के हो मलाई थाहा छैन। तर मलाई के थाहा छ भने हामी अहिले गणतन्त्रमा छौँ, हामीले मौलिक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको निम्ति थुप्रै आन्दोलनहरू गऱ्यौँ, लेख्यौँ, बोल्यौँ, आवाज उठायौँ, तपाईँले पनि उठाउँदै हुनुहुन्छ, मैले देखिरहेको थिएँ। त्यस कारण के भन्दाखेरि चाहिँ राजु थापा एमालेको हो कि राप्रपाको हो कि तमलोपाको हो कि मधेसी फोरमको हो, त्यो सरकारको विषय भएन। हाम्रो लागि के हो भने राजु थापा पत्रकार हो र पत्रकारले प्रश्न उठाउने अधिकार होइन, एउटा कमन वेमा, म्यानरमा, डिसिप्लिनमा रहेर उसलाई चाहिँ प्रश्न उठाउने अधिकार बकाइदा छ होइन। त्यो नेपाल सरकारको संविधानमा पनि उल्लेख छ त्यो कुरा।
तपाईँ एउटा पछिल्लो समयमा सामाजिक सञ्जालमा र मिडियाहरूमा पनि अत्यधिक छाउने पात्र हो। तपाईँलाई थाहा छ, विभिन्न समयमा तपाईँको प्रतिक्रिया तपाईँले भन्नु पनि भएको थियो, बाबुराम भट्टराईले गाई काट्न सिकाउनु भएको थियो, त्यो कुन प्रसङ्गमा भन्नुभएको थियो र आखिर कसरी तपाईँले 10 वर्ष त्यो कसरी चाहिँ तपाईँले भन्नुभयो, त्यो विषयमा पनि अलिकति खोलिदिनु न।
होइन होइन, अब यस्तो छ, अब गाईकै बारेमा त अब सुन्दैछु मैले, तपाईँ सुन्नु भएको छ मेरो कुरा?
हजुर, सुनिरहेको छु सर। हो।
हजुर हजुर। गाईको बारेमा के हो भनेदेखि अब फेरि तपाईँलाई मैले अहिले गाईको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि सुनिरहनु भएको छ नि होइन?
हजुर हजुर।
अब तपाईँले मलाई गाईको बारेमा प्रश्न गर्नुभयो, अब मैले अहिले मनमा लागेको कुरा मैले सबै भन्ने हो भने होइन, सुन्नुहोस् न, अहिले तपाईँले मलाई गाईको बारेमा प्रश्न गर्नुभयो, अब मलाई मेरो मनमा लागेको कुरा र यथार्थ कुरा मैले अहिले तपाईँका सामु राखेँ भनेर गाईको कुरा मैले भनेँ भने यो फेरि अर्को लफडा मचिन्छ।
राष्ट्रिय जनावर हो। हजुर।
भनाइको मतलब फेरि एउटा निशानले गाईको मासु खानुपर्छ, खान पाउनुपर्छ, बाबुरामले सिकाएका थिए भन्यो भनेर होइन।
होइन दिल सर, यो हजुर विश्व हेरिरहेको छ अहिले तपाईँलाई, तपाईँको प्रतिक्रिया पक्कै पनि एकदम महत्त्वपूर्ण हुन जान्छ हरेक विषयमा।
होइन, मेरो प्रतिक्रिया यस्तो छ, यो मुलुकमा सुन्नुहोस् न,
हजुर, सुनिरहेको छु सर।
मेरो के भने यो देशमा होइन, यो देशमा के त भन्दाखेरि चाहिँ मुसा खाने मान्छेहरू पनि छन्, बिरालो खाने मान्छेहरू पनि छन्, मैले धेरै ठाउँमा कुकुर खाएर भन्ने पनि सुने होइन, सर्प खानेहरू पनि छन्, अनि यो घुङ्गी भन्ने किरा छ त्यो खानेहरू पनि छन्, बाख्रा खानेहरू पनि छन्, कुखुरा खानेहरू पनि छन्, चमेरो खानेहरू पनि छन् होइन, बाँदर खानेहरू पनि छन्, मृग खानेहरू पनि छन्।
हजुर।
यो देशमा धेरै चिज खानेहरू छन्, त्यसमा गाई खानेहरू पनि छन् होइन। भन्दाखेरि मुसा खाँदाखेरि अन्यथा नहुने, घुङ्गी खाँदाखेरि अन्यथा नहुने, बाँदर र मृग सर्प खाँदा अन्यथा नहुने, गाई खाँदा किन अन्यथा हुने होइन? किनभने वर्षौँदेखि खाइरहेछ मान्छेहरूले होइन, नखानेले नखाला होइन। हजुर, राष्ट्रिय जनावर खानु हुँदैन भनेर कुन संविधानमा लेखाएको छ? तपाईँले संविधानको धारा उपधारा पढ्नु भएको छ? राष्ट्रिय जनावर किटान गरिएको छ, तर राष्ट्रिय जनावरको बारेमा त्यहाँ कुनै कुराहरू उल्लेख गरिएको छैन। त्यहाँ राष्ट्रिय जनावर मार्न नपाउने भनेर उल्लेख गरेको छैन। अहिले गाई मारेको आधारमा जेल हाल्ने भनेको त हिन्दूको लेगेसीका अनुसार हालेन हो, त्यो कुनै संविधानमा लेखेको कुरा छैन। तपाईँले कुन धारा उपधारामा लेख्नु भएको छ?
जुन प्रतिक्रिया तपाईँले जुन दिल सर, जुन हिजो तपाईँले भन्नुभयो आज पनि त्यही हो, अडिग हुनुहुन्छ, भोलि पनि खानुपर्छ।
एनिवे सुन्नुहोस्, अहिले सुन्नुहोस्, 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 होइन, न न न, सुन्नु, मैले म स्पष्टीकरण दिन चाहन्छु, यो विवादित नहोस् यो कुरा, फेरि यो कुरालाई कटिङ गरेर विवादित नबनाइयोस्, म स्पष्टीकरण दिँदैछु।
हजुर
मैले गाई खान पाउनुपर्छ पनि कहिले भनेको छैन, गाईलाई मार्न पाउँछ पनि कहिले भनेको छैन। मैले यति भनेको छु, मरेका गाई खाएका सोझा तामाङ शेर्पाहरूलाई किन जेल हाल्ने, होइन? आमा मारे समानको हो, आमा मारे समानको अपराध भनेर भिरबाट लडेर मरेको गाईहरू खाएको आरोपमा एउटा दलितलाई, एउटा तामाङलाई किन वर्षौँसम्म जेल हाल्ने?
हजुर
बिचरा गरिब थियो, खायो त के बिरायो, त्यो सडेर जाने चिज न हो त्यो। त्यो मासु भने के हो, 2 दिनभित्र खाएन भने, फ्रिजिङमा राखेन भने त आखिर सड्छ त्यो। सडेर जाने चिज एउटा गरिबले खायो त के भयो, उसलाई उसको भोक मेटायो त के भयो? ल ठिक छ, सहरको बिचमा, मन्दिरको बिचमा, गाउँको बिचमा लिएर दिन दहाडै काटेर खान्छ भने त्यसलाई पनि काटे हुन्छ, होइन? किनभने म होइन जनावर हत्याको पक्षमा कहिले पनि छैन, होइन? बुझ्नुभयो नि? एउटा प्रतिस्पर्धात्मक भावनाले राजनीतिक प्रतिशोधका आधारमा, धार्मिक प्रतिशोधका आधारमा कसैले सहरको बिचमा आएर, गाउँको बिचमा आएर, मन्दिरको छेउमा आएर गाई काट्छ भने त्यो काट्ने मान्छेलाई पनि काटे हुन्छ त्यहाँ। मेरो मान्यता यस्तो छ है फेरि। तर अरे यार, भिरबाट लडेको पल्टिएको गाईलाई होइन, फाल्नेले फाल्छन्, काट्नेले काटेर खाओस् न त के भर, आखिर त्यो सड्ने गल्ने चिज त हो, त्यो चिजलाई होइन नि।
हजुर।
अनि अब त्यो चिजलाई
अत्यन्धिक विरोध भइरहेछ नि यसको विरोध तपाईँलाई थाहा छ, तपाईँकै एउटा स्ट्याटस लेखेकै तल हेर्नुभयो होला, धेरै विरोधहरू। अब अधिकांश, अब तपाईँलाई थाहा छ अधिकांश हिन्दू छन्, अब हिन्दू धर्म मान्नेहरू, अर्को कुरा गाईलाई पूजा गर्नेहरूको त ठुलो जमात छ नेपालमा, राष्ट्रिय जनावर पनि हो। तपाईँले त्यो प्रतिक्रिया दिइरहँदा पब्लिकली तपाईँ जस्तो जिम्मेवार एउटा स्तम्भका लेखक, एउटा राजनैतिक विश्लेषक युवा, भोलि तपाईँ देशको नेतृत्व गर्ने कि एउटा समुदायको एउटा सीमित घेराभित्रको व्यक्तिहरूको मात्रै नेतृत्व गर्ने, प्रश्न यहाँ छ। भोलि तपाईँ राष्ट्रिय व्यक्ति हुनुपर्ने मान्छे होइन र भने देशकै सिङ्गो लिडिङ गर्नुपर्ने, सबैको भावनालाई बुझेर बन्नुपर्ने, यसमा चाहिँ के छ राय?
हामीले मुलुकको राज्य व्यवस्थाको नाम ठिक भएन भनेर गणतन्त्र ल्यायौँ, संविधान सभा काम गरेन भनेर नयाँ संविधान ल्यायौँ, होइन?
हजुर
यो खालको यो 75 जिल्लाले काम गरेन भनेर सङ्घीयता ल्यायौँ, सेनाले चाहिँ राम्रो काम गरेन भनेर शाही नेपाली सेनालाई हामीले नेपाली सेना बनाइदियौँ, होइन?
हजुर।
र त्यो सेनालाई पनि नेपाली सेना बनाएर पनि पुगेन भनेपछि त्यसलाई फेरि लोकतान्त्रिकरण गरिदियौँ। भन्दा त्यो गाईको समस्या छ भने फेरि यो गाई किन परिवर्तन नगर्ने? हामीले देशकै एउटा संरचना नै परिवर्तन गरेका छौँ। हामीले प्रजातन्त्रलाई हटाएर, लोकतन्त्रलाई हटाएर हामीले गणतन्त्र ल्याएका छौँ। पुरानो संविधान फालेर नयाँ संविधान ल्याएका छौँ। शाही नेपाली सेनालाई नेपाली सेना बनाएका छौँ, त्यो पनि लोकतान्त्रिकरण बनाएका छौँ। अब हामीले गाईलाई हटाएर गैडा किन नबनाउने? तर म यो पक्षमा फेरि त्यति लामो वकालत चाहिँ गर्न चाहन्न। मेरो भनाइ, तपाईँ पनि एउटा बुद्धिजीवी मान्छे हो, एउटा सञ्चारकर्मी हो।
होइन, अब त्यो बेला प्रचण्ड बाबुरामहरूले त्यत्रो 10 वर्ष जनयुद्ध लिड गरे र उहाँहरूले त यो हरेक जति बेला संविधान निर्माणका बेला तपाईँलाई थाहा छ बाबुराम नै प्रमुख हुनुहुन्थ्यो त्यो बेला भने, त्यो बेला त त्यो आवाज उठिएन नि, गाई राष्ट्रिय जनावरलाई नै चेन्ज गरौँ न भन्ने किसिमको आवाज त देखिएन। तपाईँको 10 वर्ष जनयुद्धबाटै आएका शीर्ष नेताहरूले त्यो उठाउनु भएन। आखिर त्यो यो विषयलाई तपाईँले त नोट गर्नु भएको छ त नजिकबाट, दिल सर?
कुनै पनि कुरा, कुनै पनि परिवर्तनको कुरा सडकबाट उठ्छ। तपाईँले सडकमा हेर्नुभयो भने पछिल्ला केही दिनका आन्दोलनहरूमा राष्ट्रिय जनावर गाई परिवर्तन गर्नुपर्छ भनेर आदिवासी जनजातिले आन्दोलन गरेको देख्नु भएको छ भएको छैन? ल भन्नुहोस् त। राष्ट्रिय जनावर परिवर्तन गरौँ, यसले जनजातिहरूलाई जेल हाल्ने काम बाहेक अरू केही गरेन भनेर सडकमा आन्दोलन भएको तपाईँले देख्नु भएको छ कि छैन?
हजुर।
देख्नु भएको छ नि। त्यो नै जनताको आवाज हो। त्यो कुनै संसद भवनमा उठ्नुपर्ने र 2/3 पुग्नुपर्ने भन्ने होइन त्यो, होइन? किनभने फन्डामेन्टल एजेन्डा लिएर आयो।
अस्तिको मैले यहाँनिर अलिकति जोडेँ। अब तपाईँलाई थाहा छ रेशम चौधरी अहिले जेलमा हुनुहुन्छ, तपाईँले त्यो पत्र लगेर बाबुराम भट्टराई समक्ष पुर्याउनु भयो होइन?
पुऱ्याएँ मैले,
त्यो पुर्याउनु भयो भने तपाईँलाई मात्रै सेलेक्सन गर्नु, तपाईँलाई मात्रै रेशम चौधरीले ताक्नुको कारण के?
पुरा।
आखिर त्यो रहस्य के छ? या यो दिल निशानी मगरको ग्रान्ड डिजाइन हो या त्यो रेशम चौधरीले तपाईँप्रति बढी विश्वास गर्नु हो या के हो?
मधेस आन्दोलन हुनुभन्दा पहिला, नाकाबन्दी हुनुभन्दा पहिला रेशम चौधरी र मैले धेरै ठाउँमा सँगै मोमो खाएका छौँ, चाउमिन खाएका छौँ। त्यसकारण हाम्रो सम्बन्ध राजनीतिक सम्बन्ध होइन, मोमो चाउमिनको सम्बन्ध हो पहिलो कुरा, होइन।
हजुर
मोमो चाउमिनको सम्बन्ध कस्तो हुन्छ भने एउटा भावनाको हुन्छ, साथीको हुन्छ, मित्रताको हुन्छ, होइन।
हजुर
र एउटा मित्र विभिन्न षड्यन्त्र भनौँ वा राजनीतिक घटनाक्रमले जेल गइसकेपछि त्यो मित्रको बारेमा सोधखोज गर्नु, त्यो मित्रको बारेमा बुझ्नु र त्यो मित्रलाई एटलिस्ट कहिलेकाहीँ 1-2 किलो फलफुल किनेर जानु ठुलै अपराध हो भन्ने मलाई लाग्दैन, होइन। मैले भेटेकै हो, मेरो साथी हो, त्यो टिकापुर घटना घट्नुभन्दा वर्षौँ अगाडिदेखिको साथी हो, हामीले सयौँ पटक मोमो चाउमिन खाएकै हो। र मैले उहाँ जेलमा आएर जेलमा बसिसकेपछि उहाँलाई मैले केही किलो स्याउ र केरा लगेर पनि गएकै हो। भन्दाखेरि हाम्रो मित्रता स्याउ केरा मोमो चाउमिनको पनि हो, त्यो राजनीतिक मात्रा भन्ने होइन, वा तपाईँले भन्ने जस्तो कुनै एकदमै विश्वास गरेको अथवा होइन, मैले भन्दैछु। त्यसकारण म त्यहाँ उहाँलाई भेट्न गएकै हो र भेटेको सन्दर्भमा उहाँले मलाई भन्नुभयो, मलाई अन्याय अत्याचार भएको छ, मलाई पीडा भएको छ, यो चिठी होइन डाक्टर बाबुराम भट्टराई समक्षलाई पुऱ्याइदिनुहोस् भनेपछि मैले त पुऱ्याइदिनु पर्यो। जस्तो तपाईँ प्रवासमा बसेर पत्रकारिता गर्दै हुनुहुन्छ, त्यहाँको कुनै नेता, त्यो सुन डन होस् कि हुन्डी डन होस् कि एनआरएनको डन होस् कि जोसुकै डन होस्, त्यसले तपाईँलाई कुनै पत्र थमाउनु भयो भने त लिएर आउनुहुन्छ नि, आउनुहुन्छ आउनुहुन्न? त्यो पत्र मैले कुनै हतियार बुझाएको त होइन, मैले कुनै गाँजा चरेस खैरो हिरेन्द्र अफिम बुझाएको त होइन, मैले त पत्र बुझाएको हो। र त्यो पत्रमा के होइन, र अर्को कुरा त्यो पत्रमा सुन्नु सुन्नु, अर्को कुरा त्यो पत्रमा के लेखिएको थियो भन्ने कुरा ठुलो कुरा हो क्या, बुझ्नुभयो नि?
किन सर, यहाँनिर हामीले तपाईँको र रेशमको सम्बन्ध बुझ्ने प्रयास गऱ्यौँ होइन? हजुर हुन्छ। अब आज तपाईँलाई थाहा छ रवि लामिछाने को यहाँ पनि अलिकति प्रसङ्ग आउँछ। धेरैले मलाई दिल निशानी मगरसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने यो प्रश्न सोधिदिनु होला, जो कि एकदमै लाखौँको आवाज सम्बोधन गरेर यो कार्यक्रम मार्फत एउटा अब प्रब्लम र सोलुसन दिइराख्नु भएको छ, तर तपाईँले किन विरोध गर्नुभयो? यो विषयमा चाहिँ अलिकति खोलिदिनुहोस् न, खुलेर आज है बहस गरौँ, मनमा कुनै किसिमको नराख्नु।
उहाँ सम्मानित होइन न, उहाँ सम्मानित पात्र हो, सबै कुरा देश विदेश देखेको एउटा ऊर्जाशील युवा हो।
हजुर
उहाँले सबै सुविधाहरू त्यागेर छोडेर अमेरिकाबाट नेपाल आउनुभएको हो र मुलुकमा केही नयाँ काम गरौँ भनेर अगाडि बढिरहनु भएको छ। र उहाँको जो ऊर्जा छ, उहाँको जो काम गर्ने तरिका छ, त्यो एकदमै म त्यसको पनि प्रशंसकै हो। मैले उहाँलाई उहाँको कार्यक्रम सुरु भइसकेपछि पनि हाम्रो भेटघाट व्यक्तिगत रूपमा एक दुईचोटि भएकै हुन्, त्यसमा उहाँलाई मेरो व्यक्तिगत रूपमा मेरो भन्नु केही छैन। तर समस्या के भयो भने मेरो स्ट्याटस मैले जुन लेखेँ त्यो लेख्दाखेरि चाहिँ मलाई के थिएन भनेदेखि संसारभरिबाट यसरी मेरा विरुद्ध मान्छेहरू आउलान् भन्ने मलाई अपेक्षा थिएन।
हजुर
मलाई के थियो भने निशानले भनेको पनि त ठिकै हो होइन भन्ने लाग्ला, सोच्लान् भन्ने थियो। तर मैले अहिले यहाँ विशेष रूपमा मैले एउटा कुरा उठाउँछु, त्यो कुरा तपाईँले पनि सम्बन्धित निकायमा पुऱ्याइदिनुहोस्, दर्शक र पाठकहरूलाई तपाईँले यो कुरा मेसेज पठाइदिनुहोस्। म उहाँको बारेमा एक दुई मिनट म भन्छु। एउटा कुरा के भने उहाँको कार्यक्रम निकै चर्चित छ।
हजुर भन्नुहोस्।
उहाँले अन्यायमा, पीडामा, दुःखमा परेका मान्छेहरूलाई उद्धार गर्नुभएको छ, एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहनु भएको छ, त्यो ठिक छ। र उहाँको यस्तो चर्चित कार्यक्रम भइसकेपछि यो कार्यक्रमको बारेमा सकारात्मक वा नकारात्मक टिप्पणीहरू मार्केटमा आउनु, बजारमा आउनु, मिडियामा आउनु, सामाजिक सञ्जालमा आउनु स्वाभाविक छ होइन। किनभने उहाँको कार्यक्रम गुमनाम भएको भए, उहाँको कार्यक्रम कसैले पनि नसुन्ने भएको भए वा उहाँको कार्यक्रमको कुनै पनि स्तरै नभएको भए, स्तरहीन भएको भए कसैले पनि चासो दिने थिएन, प्रश्न उठाउनु थिएन, टिप्पणी उठाउनु थिएन। तर उहाँको कार्यक्रम छ अथवा उहाँले गर्दै हुनुहुन्छ, उहाँका विरुद्धमा धेरै सकारात्मक भाइबहरू पनि आइरहेछ, एक दुईवटा टिप्पणीहरू पनि आइरहेछ। त्यसकारण उहाँ जस्तो एउटा राम्रो कुशल पत्रकार जस्तो व्यक्तित्वले कसले के भन्छ होइन, सानातिना फेसबुकमा कसले के लेख्छ होइन, कार्यक्रममा कसले के भन्छ भनेर त्यसका पछि दौडिनु हुँदैन जस्तो लाग्छ। किनभने एउटा कार्यक्रम हो, मान्छेले आफ्नो आफ्नो टिप्पणी धारणा राख्न पाउने उनीहरूको अधिकारको कुरा हो होइन। जस्तो तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ, तपाईँको ओन्स नेपालबाट मलाई इन्टरभ्यू लिइरहनु भएको छ, म बोलिरहेको छु, तपाईँले क्वेसन गरिरहनु भएको छ होइन। यसको मतलब यो होइन कि तपाईँको बारेमा कसैले पनि प्रश्न उठाउन नपाउने होइन? तपाईँले दिल निशानीलाई नराम्रो सोधिस् भन्न नपाउने अथवा दिल निशानी तैँले यो बोल्नु हुँदैन थियो भन्नै नपाउने भन्ने त होइन नि त, होइन? तपाईँ 100% क्यापेबल, म चाहिँ 100% ठिक भन्ने त होइन नि। यो संसारमा नो बडी क्यापेबल 100% के, होइन? त्यस कारण उहाँको बारेमा कसैले सकारात्मक टिप्पणी गर्न सक्ला, कसैले नकारात्मक टिप्पणी गर्न सक्ला, त्यसलाई एउटा आलोचनाको रूपमा लिनु पर्यो, होइन? त्यस्तो होइन कि ट्रिट फर ट्र्याप त्यस्तो गर्नु भएन। मैले पनि एउटा फिलिङ आयो, मलाई एउटा भावना आयो, रविजीले यस्तो चाहिँ नगर्दै हुन्थ्यो कि भनेर स्ट्याटस लेखेँ। उहाँले मलाई उहाँको त्यत्रो कार्यक्रमबाट मलाई जवाफ दिनुपर्ने आवश्यकतै थिएन। अस्ति भर्खर दिनेश डिसीजीले सामान्य कुराहरू भन्नुभएको रहेछ, उहाँले पनि त्यसलाई पनि हङ्गामा तरिकाले रिप्लाई दिनुभयो। यसरी रिप्लाई दिँदै जाने हो भने त उहाँ थाक्नुहुन्छ, कतिको रिप्लाई दिनुहुन्छ उहाँ, होइन? किनभने आलोचना अब दिल निशानी मगर अलिअलि मान्छेले चिन्थे, दिनेश डिसी अलिअलि मान्छेले चिन्थे र सुन्नुहोस्, अलिअलि चिन्थे र उहाँको कानसम्म पुग्यो होला, तर अन्य पनि आलोचना गर्नेहरू छन्।
होइन दिल सर, यहाँनिर प्रश्न,
त्यसरी एउटा चर्चित व्यक्तित्व हो, एउटा चर्चित पत्रकार, एउटा देशको लागि केही गर्छु भन्ने एउटा चाहिँ नि उत्साह लिएर नेपालमा बसेको एउटा स्वाभिमानी मान्छे, होइन? एउटा क मान्छेले के भन्छ, ख मान्छेले के भन्छ, होइन, हुमबहादुरले के भन्छ, श्यामबहादुरले के भन्छ भनेर त्यसका पछाडि हिँड्नु बेकार छ। र अर्को कुरा, उहाँका समर्थकहरू जति पनि हुनुहुन्छ, म पनि समर्थकै हो होला, एउटा कालखण्डमा मैले लेखा होला, त्यो पनि मैले उहाँको सबै पुरै कार्यक्रमको विरोध गरेर लेखा होइन। एउटा कुनै विषय थियो त्यो मलाई मन परेको थिएन, जस्तो कि त्यहाँ पैसाको लेनदेनको विषयको थियो त्यो बेला मैले हेरेको, त्यो चाहिँ यो पैसाको लेनदेन त हुन पनि सक्छ नहुन पनि सक्छ, होइन? तपाईँले पनि त मलाई भोलि बिहान दिल निशानी मगरले मबाट 1 करोड लयो फिर्ता दिएन भन्न सक्नुहुन्छ, पेपर फेक डकुमेन्ट जति पनि बन्छ। अनि मलाई त्यतिखेर के लागेको थियो भने यो अलिकति सेन्सिटिभ इस्यु भएन र we should not investigate यसको बारेमा अलिकति धेरै गर्नु सुन्नु।
त्यसलाई पब्लिस गर्नु भएन, त्यस्तो कुरालाई पब्लिस गर्नु भएन भन्ने मान्यता हो तपाईँको।
अनि त्यसपछि त्यो हेरिसकेपछि मैले त्यस्तो कुनै योजना नबनाइकन मैले ऱ्यान्डमली अलिकता यो इन्भेस्टिगेसनको पाटो चाहिँ थियो है, जर्नालिजमको पाटो पनि हो, यसलाई उजागर गर्नु त पर्छ नै, तर अलिकता इन्भेस्टिगेसन पाटो चाहिँ यहाँ अलिकता चुकेको छ कि भनेर मैले पुलिसलाई पनि अलिकति रिलेटेड गरेर गर्नुपर्छ भनेर मैले स्ट्याटस लेखेको थिएँ। तर यहाँ त हङ्गामै भयो, हेर्नुहोस्, यहाँ त यस्तो हङ्गामा भयो कि सारा रवि लामिछाने सारा टिभीकै विरुद्धमा लागेको जस्तो भयो। र अर्को कुरा
दोस्रो, तपाईँलाई त्यसपछि अझ अट्याक भयो नि धुर्मु सुन्तलीको बारेमा तपाईँले के भन्नुभएको थियो र किन अट्याक भयो?
है,
पछि तपाईँले करेक्सन पनि गर्नुभएको थियो।
मान्छेहरू हेर्नु, सुन्नु न, यो देशमा नि कुरा कमले बुझ्छन् होइन, तर धेरै बुझे जस्तो गर्छन् कि। मैले भने के भने वीर अस्पताल सरकारी अस्पताल हो कि होइन भन्नुहोस् त तपाईँले? वीर अस्पताल सरकारी अस्पताल हो।
हो,
वीर अस्पतालको मर्मत सुधारको लागि वर्षेनी करोडौँ रुपियाँ त छुट्टिन्छ।
कुरै छैन, हो सरकारी अस्पताल।
कहाँ गयो त्यो करोडौँ रुपियाँ? आज त्यो पनि धुर्मु सुन्तलीले गराइदिनु पर्ने? ल ठिक छ, कुनै निजी अस्पताल हो भने it's okay, तर त्यो गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो क्या त्यो कुरा भनेको। अब यहाँ अस्पताल शुद्ध धुर्मु सुन्तलीले चाहिँ पेन्टिङ गर्ने अवस्था आयो भने भोलि रेलमार्ग धुर्मु सुन्तलीले गराइदिनु पर्ला, भोलि पानी जहाज चाहिँ धुर्मु सुन्तलीले ल्याउनु पर्ला, भोलि चुल्हा चुल्हामा ग्यास धुर्मु सुन्तलीले ल्याउनु पर्ला, भोलि सगरमाथामा केबुल कार धुर्मु सुन्तलीले ल्याउनु पर्ला, भोलि चाहिँ यो चाहिँ क्रिकेटको चाहिँ मैदान चाहिँ धुर्मु सुन्तलीले बनाउनु पर्ला, भोलि विभिन्न जिल्लामा डोमेस्टिक फ्लाइटहरू धुर्मु सुन्तलीले गराउनु पर्ला। र यो अन्तर्राष्ट्रिय विमानस्थल एकदम थोत्रो भइसकेको छ, यो रनवे पनि खत्तम भइसकेको छ, भोलि अन्तर्राष्ट्रिय विमानस्थल पनि धुर्मु सुन्तलीले बनाउनु पर्ला। भनाइको मतलब उहाँको समाजसेवा ठिक छ, उहाँले जे गर्दै हुनुहुन्छ राज्यको पक्षमा देशका निम्ति एकदमै सच्चा भावनाका साथ गर्नुभएको छ र एक रुपियाँ पनि तलमाथि गर्नुभएको छैन। तर हामीले यो राज्यलाई जिम्मेवारी बनाएनौँ भने, यो देशलाई हामीले दायित्वपूर्ण भूमिकामा खबरदारी गर्न सकेनौँ र हाम्रा अस्पतालहरूमा पनि एक दुईजना सेलिब्रिटीहरूलाई लिएर पेन्टिङ गरायो बनायो भने हाम्रो लज्जा हुन्छ। अनि मैले स्टाटसमा के भने भने तपाईँहरूले अस्पताल चलाएर सरकारबाट करोडौँ बजेट वार्षिक रूपमा लिएर मर्मत सुधारका लागि करोडौँ रुपियाँ स्वास्थ्य मन्त्रालयले, भौतिक निर्माण योजना मन्त्रालयले अस्पताललाई छुट्टै राखेको छ, त्यहाँ भ्रष्टाचार छ भन्ने पनि सुनिन्छ।
हजुर,
तपाईँहरूले यति रुपियाँ लिएर पनि तपाईँहरूले पेन्टिङ जाबो एउटा नाफे पेन्टिङ तपाईँहरूले गर्न सक्नुहुन्न भने धुर्मु सुन्तलीलाई अस्पतालै दिनुहोस् यार, होइन? भोलि डाक्टरहरू पनि उहाँहरूले लिएर चलाउनुहुन्छ, उहाँहरूले नै बनाउनुहुन्छ, व्यवस्थित बनाउनुहुन्छ, अस्पतालमा गार्डन हाल्नुहुन्छ, अस्पतालमा लिफ्टको व्यवस्था गर्नुहुन्छ, अस्पतालमा बिरामी कुराहरूको लागि राम्रो र व्यवस्थित ठाउँ बनाउनुहुन्छ, उहाँहरूले बनाउनुहुन्छ। एउटा सरकारको मान्छेले त केही पनि गर्न सक्दैन रहेछ नि त। यहाँ त एउटा करोडौँ रुपियाँ जनताको पसिनाबाट, जनताको खुनबाट, तपाईँ हाम्रो राजस्वबाट अरबमा श्रम पसिना बगाएर कमाएको पैसा।
हजुर सर, र हामी अलिक कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। हामी अब फुटबलको बारेमा कुरा गर्ने पर्छ। चासोको विषय छ अहिले विश्वभर जताततै फुटबल क्रेजी जो पनि छन्, जति पनि सपोर्टरहरू छन्, एकले अर्कोलाई सपोर्ट गरिरहेछन्। त्यहाँ एक किसिमको गुटहरू पनि छन्, विभिन्न देशमा पनि एक किसिमको तपाईँलाई थाहा छ जुवाका खेलहरू पनि भइरहेछन् अहिले, होइन? यसलाई तपाईँले निहाल्दै आउनु भएको छ। तपाईँ कसलाई समर्थन गर्दै हुनुहुन्छ? रसियामा अहिले सम्पन्न भइरहेको छ, खेल भइरहेको छ।
यस्तो छ, म त अब खास मैले व्यक्तिगत रूपमा भन्नुभन्दा त अब हाम्रो रोनाल्डो व्यक्तिगत रूपको कुरा है, पहिला म व्यक्तिको कुरा गर्छु अनि टिमको।
हजुर
रोनाल्डोको पर्सनालिटी, उसले खेल्ने तरिका, उसको विगतको सङ्घर्ष र फुटबलमा उसको प्रवेश, उसको हिस्ट्री, पास्ट हिस्ट्री, धेरै सङ्घर्ष र सफलता उसले चाहिँ हासिल गरेको रोनाल्डो। त्यस कारणले गर्दाखेरि व्यक्तिगतमा त मैले रोनाल्डोजीलाई नै सम्मान गर्छु, तर फेरि टिमको कुरा आउँदा मैले ब्राजिल नेमारलाई चाहिँ उनीहरूको खेल राम्रो छ, त्यहाँका अन्य खेलाडीहरूको पनि प्रस्तुति राम्रो भएको हुनाले मेरो अब व्यक्तिगत रूपमा समर्थन भन्नुहुन्छ भने ब्राजिलको हो र ब्राजिलले जित्छ, ब्राजिलका समर्थकहरू एक हौँ र ब्राजिल बाहेकका अन्य टिमलाई धुलो चटाउँ।
हजुर, तपाईँलाई थाहा छ नि दिल सर, आज अलिकति समय पनि त्यस्तै मिल्यो। तपाईँलाई थाहा छ आज राति नेपालको 11:45मा रोस्टोभ एरिना उसमा मैदानमा चाहिँ खेल हुँदैछ ब्राजिल र स्विजरल्यान्डको, थाहा छ नि?
मैले ब्राजिललाई हो,
आजको खेलमा तपाईँ ब्राजिलको पक्षमा हुनुहुन्छ होइन?
ब्राजिलको पक्षमा बकाइदा मैले लेखी पनि सकेको छु। एकजना हाम्रो पत्रकार चाहिँ केबी गुरुङजीले दिउँसो सोध्नु भएको थियो, दाइ तपाईँको चाहिँ कसलाई यो समर्थन भन्नुभएको थियो, मैले चाहिँ ब्राजिल नेमारको टिमलाई हो भनेर भनिरहेको छु। त्यो कुरा बाहिर जनताको माझमा पनि आइसकेको छ मित्र।
हजुर। र एउटा दिल निशानी मगर पछिल्लो समयमा सामाजिक सञ्जालमा भनौँ, मिडियामा भनौँ, अत्यधिक छाउने व्यक्तित्व हो। र तपाईँको एउटा मात्रै कमजोरी भन्छन् सबैले, के भन्नुहुन्छ भने दिल निशानी मगर सर्टेन सोसाइटीको साउन्डलाई मात्रै रेज गर्छ, एउटा साँघुरो घेराभित्र मात्रै बस्यो भन्ने आरोप छ। अब तपाईँलाई थाहा छ भोलिको भावी प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भयो भने दिल निशानी मगर आउने कि नआउने, लड्ने कि नलड्ने, त्यसका लागि त्यति बेला 3 करोड नेपाली जनताको तपाईँलाई आवश्यकता पर्छ कि पर्दैन?
होइन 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 होइन,
यसलाई अलिकति समग्रमा एकमुष्ट जवाब दिनु होला।
तपाईँले एउटा समुदायको कुरा गर्नुभयो र राष्ट्रपतिको कुरा जोड्नुभयो। तपाईँलाई भन्छु म यस्तो व्यक्ति हो, अहिले पनि म भन्दैछु, लेख्दैछु, बोल्दैछु, लेखिरहनेछु। म भन्दैछु अहिले पनि यो देशमा दलित समुदायहरू मान्छेको रूपमा राज्यले स्वीकारिराखेका छैन। यो हिजोको जस्तो छैन, तुलनात्मक रूपमा प्रतिशत हिसाबले धेरै परिवर्तन भइरहेको छ।
हजुर
तर यो देशमा बस्ने दलितहरूलाई राज्यले आफ्नो नागरिक अथवा मान्छेको रूपमा अहिले पनि व्यवहार गर्न सकिरहेको छैन। हो, म तिनको पक्षमा छु। आदिवासी जनजातिहरू, शेर्पाहरू, त्यसै गरी थारूहरू, यो देशमा जो पिछडा वर्गहरू छन् तिनीहरू पनि राज्यको मूलधारमा आउन सकिरहेको छैनन्। यहाँ हरेक चिजमा तपाईँ सरकारका हरेक मेकानिजमहरूमा, ब्युरोक्रेसीहरूमा, जागिर खाने कुरामा, राजनीतिक नियुक्ति गर्ने कुरामा, हरेक कुरामा चाहिँ यहाँ एकल जातीय वर्चस्व छ। एकल जातीय वर्चस्व भएको कारणले गर्दा नै तपाईँले हरेक संरचनाहरूमा यहाँ तपाईँले कुनै शेर्पा देख्न पाउनुहुन्न, यहाँ दलितहरू देख्न पाउनुहुन्न। केही परिवर्तनहरू भइरहेका छन्, तर अझै पनि आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यक छ। र अब यो राष्ट्रको जिम्मा लिने कुरा चाहिँ फेरि सजिलो कुरा होइन। राष्ट्रपतिको कुरा गर्नुभयो, त्यो चाहिँ मेरो अब चाहना नहुने भन्ने त होइन, तर म अब मेरो चाहिँ पछिल्लो मेरो सोचाइ के छ भनेदेखि अब राजनीतिक भन्दा पनि लेखेर लेखन क्षेत्रबाट नेपाली सोसाइटीहरू, तपाईँले मेरा पछिल्ला केही स्टोरीहरू हेर्दा पनि तपाईँ त्यहाँ पाउनुहुन्छ त्यहाँ होइन।
हजुर
जस्तो कि बालकृष्ण ढुङ्गेल जेलबाट निस्किनु भयो, बालकृष्णलाई सबैले खेदे, सबैले लखेटे, तर मैले अलिकति ब्यालेन्स तरिकाले हो उहाँ चाहिँ एउटा चाहिँ नि युद्धमा संलग्न भएको नेता हो, अब त्यति खेद्नु हुँदैन भनेर एउटा चाहिँ नि सहानुभूति दिने हिसाबले लेखेँ। अनि त्यसै गरी रेशम चौधरीलाई पनि दुनियाँले खेदे, मैले त्यसलाई पनि अब हल गर्नुपर्छ राजनीतिक के छ भनेर भन्दै आइरहेको छु।
लगायत यस्ता धेरै इस्युहरू छन् जो राज्यले खेलिरहेछ, राज्यले लखेटिरहेछ। त्यसलाई मैले अलिकति मिलाएर अनि गरिरहेको छु आफ्नो व्यक्तिगत तर्फबाट। र अन्त्यमा मैले चाहिँ मेरा पाठकहरू, तपाईँका दर्शकहरूलाई चाहिँ एउटा कुरा मात्रै भन्छु। म व्यक्तिगत रूपमा नराम्रो छवि भएको, अहङ्कारी, भ्रष्टाचारी र अनुशासनहीन भएको एउटा त्यस्तो लाचार पाठकी मान्छे म होइन।
हजुर
म चेतनशील मान्छे हो, म यही समुदायको मान्छे हो। तर सामाजिक सञ्जालमा विभिन्न अनलाइनहरूमा, ब्लगहरूमा दिल निशानीले यस्तो भन्यो, दिल निशानीले उस्तो भन्यो भनेर एकदम भिजिटर बढाउनुको लागि कहिलेकाहीँ फेक न्युजहरू बनाउने, अनि स्ट्याटस र ट्विटर पनि मेरो नामको खोलेर नक्कली नाम, मेरो फोटो मेरो नाम राखेर नक्कली बनाएर अनि विभिन्न कुराहरू लेखेर मेरै जस्तै बनाएर अनि सेयर गर्ने, दिल निशानीले यस्तो भन्यो उस्तो भन्यो भनेर लेखिदिने, मेरो नेगेटिभ मान्छे एटिट्युडलाई चाहिँ प्रस्तुत गरिदिने र मेरा विरोधीहरू झन् धेरै हुने त्यस्तो सम्भावना बढिरहेको मैले देखाएको छु। त्यस कारण म मेरा अनेस्टली भन्नुपर्दा म मेरा पाठकहरूलाई, तपाईँका दर्शकहरूलाई के भन्छु भने दिल निशानी मगरको बारेमा सामाजिक सञ्जालमा, मिडियामा तपाईँले केही कुराहरू सुन्नुभयो भने त्यो सत्य हो कि होइन पहिला कुरा त्यो बुझ्नप्रति लाग्नुहोस्।
हजुर
कागले कान लग्यो भनेर कागको पछाडि नदौडिनुहोस्। मैले त्यस्तो केही नराम्रो मैले धुर्म सुन्तलीलाई भनेको पनि थिएन, गाईको बारेमा पनि मेरो त्यस्तो कुनै त्यस्तो नराम्रो टिप्पणी थिएन। मैले एउटा इन्टेन्सनले एउटा राम्रो पोजिटिभ वेबाट भनिरहेको कुरालाई मान्छेहरूले भनौँ, मेरा विरोधीहरूले सबैका आलोचक हुन्छन्, समर्थक पनि हुन्छन्, सबैका हुन्छन् होइन। मेरो पनि अब ईर्ष्या गर्ने मान्छेहरू शत्रु होलान्, आलोचक होलान्, अथवा मलाई खत्तम बनाउने, बर्बाद बनाउन चाहेका मान्छेहरू पनि होलान्। त्यो गिरोहले, त्यो समूहले मेरो नामको फेक आइडी बनाएर स्टाटस लेखेर स्क्रिनसट लिइसकेपछि अनि पछि मैले उजुरी गर्न पनि नखोजे होइन, तुरुन्तै त्यो आइडी, फेक आइडीको स्क्रिनसट लिइसकेपछि आइडी डिएक्टिभ गर्ने, त्यसपछि विभिन्न पेजमा गएर सेयर गर्ने, ट्विटरमा सेयर गरिदिने, अनि विभिन्न नाम नखुलेका, एड्रेस ठिक नभएका, सम्पादक नखोलिएका अनलाइनहरूले पनि विभिन्न न्युज बनाएर यस्तो भन्यो उस्तो भन्यो भन्ने जो छ, हाम्रा पाठकहरू, दर्शकहरू कृपया यो कुरामा नझोक्किनु होला।
हजुर
दिल निशानी मगरले सकभर सुझबुझ अपनाएर चेतनशील ढङ्गले नै आफ्ना कुराहरू राख्दै आइरहेका छ। तपाईँलाई विश्वास लाग्दैन भने त्यो मेरो दुई लाइनको स्ट्याटस, दुई लाइनको ट्विटर हेर्नुभन्दा मेरा 1600-1700 बढी शब्दहरू हरेक आर्टिकलमा, मेरा लेखहरूमा 1300देखि 1600सम्मका शब्दहरू मैले हाल्ने गर्छु। ती शब्दहरू पढ्नुहोस्, सुरुदेखि अन्तिमसम्म दिल निशानीका लेखहरू पढ्नुहोस्। पढिसकेपछि यो देशका निम्ति दिल निशानीको सोचाइ के हो, विकासका निम्ति, राजनीतिका निम्ति, हाम्रा युवाहरूको निम्ति दिल निशानीले के सोचिरहेछ र उसको खास भावना के हो भन्ने कुरा त मैले आर्टिकलमा लेखि नै राखेको छु। त्यो कुरा तपाईँले त्यहाँ गएर हेर्नुहोस्। मेरो फेसबुक पेजमा, ट्विटरमा, वालमा तपाईँले मेरा आर्टिकलहरू, रिसेन्टली पब्लिस भएका आर्टिकलहरू देख्न सक्नुहुन्छ। 1400देखि 1600सम्मका छन्। त्यो अध्ययन गरेर बल्ल मेरो एनालाइसिस गर्नुहोस्, यो मान्छे यस्तो भनेर बुझ्नुहोस्। तपाईँहरूले चाहिँ दुई तिनवटा स्ट्याटसको भरमा, फेक आइडीको भरमा र फेक ट्विटरको भरमा मलाई आलोचना नगर्नुहोस्। तपाईँ जस्तो यो ओन्स नेपाल निकै चर्चित छ, निकै राम्रो मिडिया, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र मित्र प्रवासमा बसेर पनि नेपाली सञ्चारको विकासका निम्ति जुन खालको भूमिका निभाइरहनु भएको छ र अन्याय अत्याचारको विरुद्धमा, लीलम कुस्ता शोषक सामन्तको विरुद्धमा जसरी तपाईँले आफ्नो आवाजहरूलाई चाहिँ बुलन्द रूपमा अगाडि बढाइरहनु भएको छ, तपाईँलाई पनि म विशेष आभार, विशेष धन्यवाद। र मलाई आज ओन्स नेपाल तपाईँको एउटा प्रतिष्ठित मिडियामा मलाई बोल्ने जुन अवसर दिनुभयो त्यसका लागि पनि तपाईँ लगायत सिङ्गो ओन्स नेपाल परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, आभारी छु।
हजुर।
र विशेष गरी तपाईँलाई म फेरि धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।